दिने कुरा हुन्छ। यो 12 वर्षमा त खोलो फर्किन्छ भन्छन् नि, 12 हप्तामा नै खोलो फर्किनु पर्यो। यो मान्छेको चेत आफै आउनु पर्यो। यो पशुपति आसपास चाबेल, गौशाला, जोरपाटी, बानेश्वर, यो बौद्ध जोरपाटी, जो हामी मान्छे बस्छौँ नि हामी।
हरेक गुम्बा विहार, हरेक मठ मन्दिरमा चाहिँ हामी यो सफाइ गर्ने कार्यक्रम चाहिँ हामी जारी गर्छौँ। रेस्क्यु नेपाल, नेपाल सरकारसँग हामी सहकार्य गरेर समन्वयन गरेर हामी लाग्नेछौँ।
पशुपति क्षेत्र लगायत अन्य पनि धार्मिक आस्थाका केन्द्रहरू छन्, गुम्बाहरू छन्।
छन्, थुप्रै छन्, लाग्ने, एकदमै लाग्ने, निरन्तरता दिने एकदमै।
अब त्यतातिर लाग्ने कि नलाग्ने? अब फेरि पनि हामी पशुपति क्षेत्रतिर आउँछौँ कि फेरि त्यो त्यतातिर लाग्छौँ?
होइन, पशुपति क्षेत्रमा आउनु पर्यो भने आउँला, हामी गुम्बातिर पनि जाउँला, मठ मन्दिर हरेक ठाउँमा नेपाल अधिराज्यमा जहाँ जहाँ जे जे छ सबै ठाउँ क्षेत्रमा चाहिँ सफा गर्ने, संरक्षण गर्ने कुरामा चाहिँ हामी गर्छौँ।
अब
अब स्वयम्भूमा हाम्रो पालो छ, स्वयम्भूमा पनि जान्छौँ हामी।
अर्को जानुहुन्छ, लगत्तै अर्को हप्तादेखि सुरु गर्नुहुन्छ कि
बिल्कुल बिल्कुल, प्रत्येक शनिबार शनिबार चाहिँ हामी त्यो कार्यक्रम राख्छौँ र मन्त्रीज्यूसँग सहकार्य पनि गर्छौँ र नेपाल सरकारसँग पनि हरेक क्षेत्रमा सहकार्य गर्छौँ।
जानुहुन्छ? हस्।
अब उता के पाटनतिर पनि जानु पर्ला, मन्दिरतिर शनिबार पारेर।
कि यसको बन्द हुँदैछ भनौँ न विशेष गरी, तर यहाँ कर्मचारीहरू खटाइएको छ, तर यसलाई निरन्तरता यसै गरी दिएको भए चाहिँ राम्रो हुन्थ्यो होला भन्ने धेरै जनमानसको कुरा छ।
हजुर
तपाईँ के भन्नुहुन्छ?
होइन, एउटा कुरा के आयो भने अभियान हो, मन्त्रीले सुरु गर्नुभएको अभियान हो होइन। अभियान चाहिँ अभियानै हुन्छ क्या, सुरुवात गरिदिने कुरा हुन्छ। यो 12 वर्षमा त खोलो फर्किन्छ भन्छन् नि, 12 हप्तामा नै खोलो फर्किनु पर्यो। यो मान्छेको चेत आफै आउनु पर्यो। यो पशुपति आसपास चाबेल, गौशाला, जोरपाटी, बानेश्वर, यो बौद्ध जोरपाटी, जो हामी मान्छे बस्छौँ नि हामी, त्यहाँका मान्छेहरूले शनिबार चाहिँ मेरो समय पशुपतिको लागि भनेर सोचिदिनु पर्यो क्या। त्यो त अभियान हो नि त। मन्त्री सधैँभरि आएर फोहोर टिपेर सत्य हुन्छ? मन्त्रीले सुरुवात गरिदिने हो। अब जनताले के बुझ्नु पर्यो भने यो अभियान सिम्बोलिक हो भनेर बुझिदिनु पर्यो र अब अभियानको लागि चाहिँ उहाँहरू आफै स्वतःस्फूर्त आएर गर्नु पर्यो, समाप्त होइन। 12 हप्तापछि एउटा घोषणा हो आज, यो एउटा केही सन्देश, केही घोषणा, केही म्यासेज र यो अब मैले पछि आएर हेर्छु भन्ने एउटा चेतावनी पनि हुनसक्छ आज सायद, किनभने यत्रो काम गरेर गएको छु मैले, यो हुन्छै हुन्न, पछि रहन्छ कि रहन्न भन्ने कुरो छ नि त। त्यस कारण यो अभियान हो, आज 12 हप्तामा गयो र आज यसको समापन होइन, नयाँ तरिकाले सुरुवात हुन्छ भन्ने मलाई विश्वास छ। Thank you.
अब पशुपति क्षेत्रमा थोरै परिवर्तनदेखि अन्य क्षेत्रमा त लथालिङ्गै अवस्था छ, अन्य क्षेत्रमा पनि यसलाई निरन्तरता दिनु पर्ने अथवा गर्नुपर्ने होइन।
अब हामीलाई अभियानको रूपमा पशुपति मन्त्रीले बोलाउनु भयो र हामी यहाँ आयौँ होइन। यो पशुपति सफाइ भनेको चाहिँ यो बाहिरी रूपको एउटा तपाईँलाई यो मोडल मात्रै हो। वास्तवमा यो देश नै सफाइ गर्ने कुरो भएको छ। संसदमा यो कुरा उठ्यो, पशुपतिको गजुर जलहरीमा पित्तल छ भन्ने कुरा उठ्यो। अब महालेखाले पनि यो कुरा प्रमाणित गरेर राखेको छ भन्ने कुरो छ। संसद भवन बन्द गरेर हल्ला गरेर प्रमुख प्रतिपक्ष भन्ने एमाले पार्टीले जुन वितण्डा गरिरहेको छ, त्यो महालेखाको हिसाब हेर्न उहाँलाई म आग्रह गर्छु। पशुपतिको सुनसम्म घिच्ने भनेपछि त यहाँ आउने त्यो सदस्य सचिव कस्तो हो, यहाँ आउने त्यो कार्यकारी कस्तो फटा होला, त्यो कार्यकालको मान्छे को को होलान्, पशुपतिमा जसले काम गर्नुभयो तिनलाई पनि सफाइ गर्ने अभियान हो यो। यो फोहोरतिर मात्रै आएको होइन, यहाँभित्र भएका हरेक फोहोर सफा गर्नको लागि मन्त्री प्रवेश गर्नुभएको मलाई विश्वास छ। र भित्री फोहोर सफा हुन्छ। अब जलरी कुरा आयो नि, अब यहाँ अन्य पनि कुरा छन्, यहाँ घोटालाको कुरा पनि छन्, फुलपातीको कुराहरू पनि छन्, धेरै कुरामा लफडा छ। यो हामी बोल्न चाहँदैनौँ, बोल्ने कुरो मन्त्रीले बोल्नु होला, तर यो सफाइ बाहिरको होइन, भित्र गर्न आएको हो। बाहिरी सिद्धि अब भित्री हुन्छ।
अब मन्त्री सुदन किराँतीलाई चाहिँ तपाईँको सन्देश के हुन्छ, के गर्नुपर्ने देख्नुहुन्छ तपाईँले उहाँले चाहिँ?
नै, मन्त्री सुदनजीले जे गर्नुहुन्छ त्यही गर्नुपर्ने हो, उहाँले के गर्नुपर्ने छैन। मन्त्री सुदन किराँती एउटा इच्छाशक्ति भएको, एउटा क्षमता भएको, बुद्धि भएको र भोलि हुँदै गर्दा यो देशको प्राइम मिनिस्टर हुन्छ भन्ने खालको मान्छे हुनुहुँरहेछ। यो हामी थाहा पायौँ हामीले। त्यो प्रधानमन्त्रीको हैसियतको एउटा काम गर्नु भएको छ उहाँले। हुँदै गर्दा भोलि हाम्रो पार्टी नेकपा माओवादी केन्द्रको अध्यक्ष पनि हुन सक्नुहुन्छ यदि राम्रो काम गर्नुहुन्छ भनेदेखि। त्यस कारण म उहाँलाई केही भन्न चाहन्न, मात्र यही भन्न चाहन्छु, तपाईँले जे गर्दै हुनुहुन्छ गरिरहनुहोस्, नछोड्नुहोस्। हामी तपाईँसँग छौँ, हामी छौँ, जनता हुन्छन् के। राम्रो गर्ने मान्छे त पार्टी हेर्दैन नि, यहाँ मान्छेको विचार हेर्दैन, आस्था हेर्दैन, काम हेर्छ। त्यस कारणले गर्दा सुदन किराँती यो पार्टीको मात्रै मान्छे रहेन, यो देशको एउटा राम्रो लिडर रह्यो, नेता रह्यो, मन्त्री रहनुभयो, उनलाई इतिहासले याद गर्नेछ। र यो जे गर्दै हुनुहुन्छ मन्त्रीज्यू, गरिरहनुहोस् है। शुभकामना।
प्रतिमाको विस्तार गरेर दिनेलाई हामीबाट धेरै धेरै अपेक्षा। वाइसिएल विशेष प्रवेश प्रणाली पनि यहाँ सहभागी रहेको छ र उहाँहरू निरन्तर झन्डै 12 हप्तासम्म सहभागी भइरहनु भएको छ र म उहाँहरूलाई थप शुभकामना दिन चाहन्छु।
अनि के छ श्रीमान?
यस क्षेत्रमा उहाँहरूले विपुल उपलब्धि प्राप्त गर्नेछ। नेपाल प्रज्ञा प्रतिष्ठानको उपस्थिति रहेको छ। नेपाल सैनिक तथा कला सैनिक तथा मानवीय प्रज्ञा प्रतिष्ठानको उपस्थिति रहेको छ।